नमस्कार, आज मिति 2081 साल साउन महिनाको 3 गते बिहिबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, झगडा गर्ने व्यक्तिसँगको वाद विवादले तपाईको मुड बिगार्न सक्छ। बुद्धिमानीपूर्वक काम गर्नुहोस् र सम्भव भएमा यसलाई टाल्नुहोस्, किनकि कुनै पनि प्रकारको विवाद तपाईको लागि उपयोगी हुने छैन। रोकिएको धन प्राप्त हुनेछ र आर्थिक स्थितिमा सुधार हुनेछ। वृष राशि, तपाईको इच्छा र महत्वाकांक्षा डरले ओझेलमा पर्न सक्छ। यससँग सामना गर्न तपाईलाई उचित सल्लाह चाहिन्छ। आफ्नो लगानी र भावी योजना गोप्य राख्नुहोस्। तपाईको बच्चाको पुरस्कार वितरण समारोहमा निमन्त्रणा तपाईको लागि खुसीको भावना हुनेछ। मिथुन राशि, रक्तचापका बिरामीहरूले भिडभाड हुने ठाउँमा यात्रा गर्दा थप सावधानी अपनाउनु पर्छ। आज तपाईले बुझ्न सक्नुहुनेछ कि बिना सोच पैसा खर्च गर्दा तपाईलाई कति हानि हुन सक्छ। तपाईको नजिकको व्यक्ति आज धेरै अनौठो मुडमा हुनेछ र उसलाई बुझ्न लगभग असम्भव साबित हुनेछ। कर्कट राशि, समस्याहरूमा ध्यान दिने र तिनीहरूको बारेमा चिन्ता गर्ने तपाईको बानीले तपाईको नैतिक फाइबरलाई कमजोर बनाउन सक्छ। नयाँ आर्थिक सम्झौतालाई अन्तिम रूप दिइनेछ र पैसा तपाईको बाटोमा आउनेछ। तपाईलाई आफ्ना भावनाहरू नियन्त्रण गर्न गाह्रो हुनेछ। सिंह राशि, आफ्नो जीवनलाई स्थायी नठान्नुहोस् र जीवनप्रति चेतना अपनाउनुहोस्। आज तपाईलाई अज्ञात स्रोतबाट पैसा प्राप्त हुन सक्छ, जसले तपाईको धेरै आर्थिक समस्याहरू समाधान गर्नेछ। पढाइको खर्चमा धेरै समय घर बाहिर बस्दा आमा बुवाको क्रोधको शिकार बन्न सक्छ। क्यारियरको लागि योजना खोल्नु जत्तिकै महत्त्वपूर्ण हुन्छ। कन्या राशि, गर्भवती महिलाका लागि दिन खासै राम्रो छैन। हिँड्दा विशेष ध्यान दिनुपर्नेछ। आज तपाईको घरमा निमन्त्रणा नगरिएको पाहुना आउन सक्छ, तर यस पाहुनाको भाग्यले आज तपाईलाई आर्थिक लाभ हुन सक्छ। परिवारका सदस्यहरूसँग केही रमाइलो पलहरू बिताउनुहोस्, जे भने पनि सोचेर बोल्नुहोस्। तुला राशि, तपाईको आकर्षक व्यवहारले अरूको ध्यान तपाईतर्फ आकर्षित गर्नेछ। तपाईको कुनै पुरानो रोगले आज तपाईलाई सताउन सक्छ, जसको कारण तपाईलाई अस्पताल जानुपर्ने हुन सक्छ र धेरै पैसा खर्च हुन सक्छ। बालबालिकासँग सम्बन्धित समस्याहरू समाधान गर्न केही समय छुट्याउनुहोस्। वृश्चिक राशि, कुनै काम अघि बढाउनु पर्नेमा दुई पटक सोच्नुहोस्। अन्जानमा तपाईको व्यवहारले कसैको भावनामा चोट पुर्याउन सक्छ। आज घरमा केही कार्यका कारण तपाईले धेरै पैसा खर्च गर्नुपर्नेछ, जसको कारण तपाईको आर्थिक अवस्था बिग्रन सक्छ। नवजात शिशुको खराब स्वास्थ्य समस्याको कारण बन्न सक्छ। धनु राशि, प्रभावशाली व्यक्तित्वहरूको सहयोगले तपाईको उत्साह दोब्बर बनाउनेछ। हतारमा लगानी नगर्नुहोस्। यदि तपाईले सबै सम्भावित कोणहरू जाँच्नु भएन भने तपाईलाई घाटा हुन सक्छ। बच्चाहरूले उनीहरूका उपलब्धिहरूमा गर्व महसुस गराउनेछन्। आज आफ्नो प्रियजनको भावना बुझ्नुहोस्। आज तपाईले आफ्नो लक्ष्यलाई अन्य दिनको तुलनामा उच्च राख्न सक्नुहुन्छ। मकर राशि, यदि तपाई बाहिर घुम्न जाने योजना बनाउनुहुन्छ भने तपाईको समय हाँसो, खुसी र शान्तिले भरिनेछ। यद्यपि आज आर्थिक पक्ष राम्रो रहनेछ, तर यसको साथमा तपाईले आफ्नो पैसा अनावश्यक खर्च नगर्दा पनि हुन्छ। तपाईका साथीहरूलाई तपाईको उदार स्वभावको फाइदा लिन नदिनुहोस्। कुम्भ राशि, ऊर्जा र उत्साहको प्रशस्तताले तपाईलाई घेर्नेछ र तपाईले आफ्नो बाटोमा आउने सबै अवसरहरूको अधिकतम उपयोग गर्नुहुनेछ। विदेशमा रहेको तपाईको जग्गा आज राम्रो मूल्यमा बिक्री हुन सक्छ, जसले तपाईलाई लाभ हुनेछ। घरेलु मामिलामा तत्काल ध्यान दिनु आवश्यक छ। र अन्त्यमा मीन राशि, स्वास्थ्य राम्रो रहनेछ। दीर्घकालीन अवस्थालाई ध्यानमा राखेर लगानी गर्नुहोस्। दिनको दोस्रो भाग केही रोचक र रोमाञ्चक काम गर्नको लागि राम्रो समय हो। आफ्नो प्रेयसीबाट टाढा भए पनि तपाईले उहाँको उपस्थिति महसुस गर्नुहुनेछ। तपाईको दिमाग कामसँग सम्बन्धित समस्याहरूमा फसेको छ, जसका कारण तपाईले परिवार र साथीहरूका लागि समय निकाल्न सक्नुहुन्न। तपाईको खाली समय आज केही अनावश्यक काममा बर्बाद हुन सक्छ।